नेपाल प्रिमियर लिग क्रिकेटका लागि फ्रेन्चाइजहरूले भित्राएका टेस्ट राष्ट्रका खेलाडीहरूको नाम सुन्दा सबैको मनमा उब्जिरहेको प्रश्न हो, किन यति बुढा खेलाडी ल्याएका होलान्? यो एनपीएल फ्रेन्चाइजहरूको रोजाइ हो कि बाध्यता? आजको यो भिडियो यसै विषयमा केन्द्रित रहनेछ। तपाईलाई थाहा छ मार्टिन गुप्टिल वा शिखर धवन वा रवि बोपाराले अन्तिम पटक उनीहरूको राष्ट्रिय टोलीबाट कहिले खेलेका थिए? थाहा नहुन सक्छ तपाईलाई, किनभने उनीहरूले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका छन्, सक्रिय खेलाडी जीवनमा पनि छैनन्। यसको मतलब उनीहरू नियमित क्रिकेट अभ्यास र तयारीमा पनि छैनन्। उनीहरू तिनैजनाको उमेर पनि 38 वर्ष माथि छ। यति बेला यिनै खेलाडी नेपाल प्रिमियर लिग खेल्न आउँदैछन्। न्युजिल्यान्डका गुप्टिललाई विराटनगर किङ्सले, चितवन राइनोजले इङ्ल्यान्डका रवि बोपारालाई र कर्णाली याक्सले भारतका शिखर धवनलाई भित्राएको छ। उनीहरूलाई नेपाली खेलाडीलाई दिएभन्दा धेरै गुणा रकम तिरिएको छ। यहाँ उठाउन खोजिएको विषयको केन्द्रमा पुग्नुअघि केही ऐतिहासिक घटनाक्रमहरू सहितका विषयमा यहाँहरूलाई जोड्न चाहन्छौँ। नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग पहिलो पटक आयोजना गर्न लागेको हो। क्यानले एनपीएललाई नेपाली क्रिकेटको कोसेढुङ्गा भनिरहेको छ। प्रतियोगितालाई विश्वव्यापी बनाउन विदेशी खेलाडीको सहभागितालाई सुरुदेखि नै जोड दिइएको थियो। हरेक फ्रेन्चाइजले एउटा खेलमा 4 जनासम्म विदेशी खेलाडी उतार्न पाउने नियम छ। यस्तै प्रतियोगिताका लागि एउटा फ्रेन्चाइजले 6 जनासम्म विदेशी खेलाडी ल्याउन सक्नेछन्। यस्तै टेस्ट राष्ट्रबाट पछिल्ला 2 वर्ष यता अन्तर्राष्ट्रिय क्रिकेट खेलेका केवल 4 जना खेलाडीले मात्र यो पुरा प्रतियोगिता खेल्न पाउने भनिएको छ। हामीले अन्तर्राष्ट्रिय व्यावसायिक क्रिकेट हेऱ्यौँ भने लामो समयसम्म टेस्ट राष्ट्रकै खेलाडीहरूको दबदबा देख्छौँ। अझ यसलाई यसरी बुझौँ, आयोजकले आइसिसीको एसोसिएट सदस्यका खेलाडीहरूलाई लामो समय पत्याएनन्। इन्डियन प्रिमियर लिगदेखि बिग बाससम्मलाई हेऱ्यौँ भने आबद्ध भएका एसोसिएटका छिटफुट खेलाडीलाई प्लेइङ सेटमा स्थान बनाउन निकै सङ्घर्ष गर्नु पर्यो। पछिल्ला वर्षहरूमा जसरी एसोसिएट टोलीहरूले टेस्ट राष्ट्रहरूलाई आछु आछु पारे, स्तब्ध बनाए, व्यावसायिक क्रिकेटमा पनि उनीहरूमाथि विश्वास बढ्न थाल्यो। नेदरल्यान्ड्स, स्कटल्यान्ड, नेपाल जस्ता देशका खेलाडीहरूलाई अवसर दिइन थालियो। टेस्ट राष्ट्रका खेलाडीहरूलाई बेन्चमा राखेर एसोसिएटका खेलाडीहरूले प्लेइङ सेटमा मौका पाउने अवसर बन्यो। तर अझै पनि तितो सत्य भन्नुपर्छ, आयरल्यान्ड र अफगानिस्तान बाहेक आइसिसीका बाँकी 10 टेस्ट राष्ट्रहरू एसोसिएट टोलीहरूलाई कमजोर वर्गमा राख्छन्। क्यानाडामा आयोजना हुने गरेको ग्लोबल T20 जस्तो प्रतियोगिताले एसोसिएटले पनि ठूला व्यावसायिक प्रतियोगिता आयोजना गर्न सक्छन् भन्ने स्थापित गरेको छ। यति भनेपछि अब चाहिँ विषयमा प्रवेश गरौँ। IPL, Big Bash, Caribbean League जस्ता प्रतियोगिताले टेस्ट राष्ट्रका खेलाडीलाई निकै महँगो बनाएको छ। उनीहरू करोडौँ रुपियाँ दाबी गर्छन्। पैसाले मात्र भएन, उनीहरूले कस्तो प्रतियोगिता हो, कहाँ हुँदै हो भनेर पनि हेर्ने नै भए। नेपाल एसोसिएटमा पनि चौथो पाँचौँ नम्बरमा पर्छ। हालसम्म कुनै टेस्ट टिमलाई हराउन सकेको छैन। फ्यान बेस त विश्वलाई लोभ्याउने छ, तर अन्तर्राष्ट्रिय स्तर सुधार गर्न अझै धेरै बाँकी छ। तपाईहरूलाई स्मरण गराउँ, आसन्न नेपाल प्रिमियर लिगका लागि 8वटा फ्रेन्चाइजका सबै 8 जना मार्की खेलाडी नेपाली हुन्। उनीहरू नेपाली राष्ट्रिय टोलीका सबैभन्दा अनुभवी र सफल मध्येमा पर्छन्, जबकि उनीहरूलाई फ्रेन्चाइजहरूले 20 लाख रुपियाँ दिएका छन्। यो रकम आफैमा ऐतिहासिक हो। सन् 2018मा सन्दीप लामिछानेलाई दिल्ली डेयर डेभिल्सले 20 लाख भारूमा भित्राएको त हामी सबैलाई थाहा नै छ। त्यसैले करोडौँ रुपियाँ पाएर लिग खेलिरहेका टेस्ट राष्ट्रका सक्रिय चर्चित खेलाडीहरूलाई अहिले नै नेपाल प्रिमियर लिगमा ल्याउने सम्भावना निकै कमजोर थियो। त्यसको बदलामा सन्यास लिएका खेलाडी नै सही शिखर धवन, मार्टिन गुप्टिल, रवि बोपारा लगायतलाई एनपीएल फ्रेन्चाइजहरूले भित्राएका छन्। गुप्टिलले सन् 2022को अक्टोबरदेखि, धवनले सन् 2022को डिसेम्बरदेखि र बोपाराले सन् 2015को मार्च यता राष्ट्रिय टोलीबाट खेलेका छैनन्। उनीहरू सबैले सन्यास लिइसकेका छन्। धवन आइपिएल इतिहासमा दोस्रो सर्वाधिक रन जोड्ने खेलाडी हुन्। गुप्टिलले सन् 2015को एक दिवसीय विश्वकपमा वेस्ट इन्डिज विरुद्ध दोहोरो शतक बनाएका थिए। बोपारा पनि एक समयका चर्चित अलराउन्डर हुन्। T20 क्रिकेटमा उनीहरूको स्ट्राइक रेट अहिलेको अवस्थालाई हेर्ने हो भने उनीहरूबाट भन्दा राम्रो प्रदर्शन एसोसिएटका खेलाडीहरूबाट गर्न सकिन्छ। तर यहाँ टेस्ट राष्ट्रका खेलाडीलाई ल्याउनुको मकसद प्रदर्शनमा मात्र सीमित छैन। उनीहरू एनपिएलको ब्रान्ड एम्बेसडर बन्न सक्छन् र भोलिका दिनमा टेस्ट राष्ट्र र उनीहरूका खेलाडीको चासो नेपाल र एनपिएलमा बन्न सक्छ भन्ने अपेक्षा क्यान र फ्रेन्चाइजहरूले गरेको अनुमान यहाँ गर्न सकिन्छ।